तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के गर्दै हुनुहुन्छ आजभोलि, कसरी बित्दैछन् तपाईँका दिनहरू आजभोलि?
आजभोलि अब बसाबस त्यत्तिकै बस्ने, यो कोरोनाको कारणले पनि अहिले खासै हामीले कामहरू केही पनि गर्न पाएका छैनौँ, बस्ने छ। अब न्युजहरू हेर्ने, अब मोबाइलमा व्यस्त छौँ अहिले हामीहरू। विश्वका घटनाहरूलाई निहाल्ने क्रम मात्रै छ अहिले चाहिँ। त्यस्तो कामहरू भनेर हामी हिँड्न पाएका छैनौँ, कामहरू गर्न पाएका छैनौँ अहिले यो अवस्थामा।
तपाईँलाई के लाग्छ अहिलेको अवस्थामा तपाईँ जस्तो युवाहरूले यसरी बस्ने हो भने कसरी विकास समृद्धि होला, के लाग्छ तपाईँलाई?
यो अवस्थालाई हामीले निहाल्नुपर्छ। यो अवस्था युवाहरूको मातलाई जमात गर्ने अवस्था होइन भन्ने मलाई लाग्छ र हामी यी कुराहरूलाई चाहिँ मध्यनजर गर्दै केही केही कामहरू, केही केही भेटघाटका कुराहरू, कसरी समृद्धिका कुराहरूलाई चाहिँ अहिलेको यो राजनीतिक, यो अहिले चाहिँ कहाली लाग्दो राजनीतिक यो रूपलाई चाहिँ हामीले कसरी निराकरण गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ हामी युवाहरू चाहिँ त्यस्तो खालको भेटघाटका कुराहरूमा, यी छलफलका कुराहरू चाहिँ हामीसँग चाहिँ भएको छ अहिले पनि।
अब तपाईँको आस्थाका हिसाबले तपाईँ रा.प्रा.पा निकट युवा सङ्घको केन्द्रीय सचिव पनि हुनुहुन्छ हो, के लाग्छ तपाईँलाई एउटा स्थानमा रहेर काम गर्दाखेरि र त्यो स्थानबाट अरूलाई हेर्दाखेरि युवाहरूको अवस्था मूल्याङ्कन गर्दाखेरि तपाईँलाई के लाग्छ?
हजुर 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 हो।
अब
यस्तो छ, अब सबै युवाहरू एकै किसिमको पनि छैन, धेरै थरीका छन् यहाँ युवाहरू होइन। अब आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो सिद्धान्तमा हामी अडेका छौँ र यही रूपलाई लिएर हामी अगाडि बढेका पनि छौँ। त्यसै कारणले गर्दाखेरिमा चाहिँ मेरो हिसाबले म युवा जब म राजनीतिमा छिरेँ तबदेखि मैले हाम्रो नेपालको सन्दर्भमा मात्रै भन्नुपर्दा युवाहरू तत्र यत्र छरिएर बसेको अवस्था छ। जुन रूपमा चाहिँ मैले जुन कुरा सोचेर म पार्टीमा लागेको थिएँ, जुन कुरा त्यो रूपमा मैले मेरा युवा साथीहरूलाई मैले भेटिनँ। सबै मान्छे, सबै साथीहरूलाई त नभनौँ, धेरैभन्दा धेरै जसो हाम्रा युवा साथीहरू चाहिँ लोभ लालचमा फस्ने होइन, त्यो खालको एउटा नेतृत्वमा चाहिँ घुम्ने चलन रहेछ। यो चाहिँ मलाई त्यो देखिरहेको छु, यो चाहिँ मलाई अलिकति खट्केको विषय चाहिँ मलाई लाग्छ यो।
अब तपाईँले सामाजिक सेवा पनि गर्नुहुन्छ हो, एउटा तपाईँले आफ्नो पर्सनालिटी चाहिँ कसरी अगाडि बढाउनुपर्छ भन्ने लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। सबभन्दा ठुलो कुरा त हामी जनतासँग कन्फिडेन्स भएर हामी उनीहरूसँगको एउटा के भन्छ समझदारी हामीसँग हुनुपर्छ। त्यो आत्मीयता, प्रेम भन्ने कुरा मसँग हुनु पर्यो। जनता र मेरो चाहिँ हाम्रो दूरी टाढा हुनु भएन। हामीहरूको जायज कुराहरूलाई चाहिँ हामीले अगाडि ल्याउन सक्ने, उनीहरूको लागि सहयोग गर्नु पर्यो। त्यो सहयोगको हिसाबले मात्रै हामीहरूको यो जुन खालको मजदुरीलाई हामी हटाउन सक्छौँ कि जुन खालको अचेतन मस्तिष्कले जति पनि अहिले काम गरिरहेका छन्, यी अचेतन मस्तिष्कहरूलाई चाहिँ हामीले आउट गर्नुपर्छ। त्यो खालको कुराले चाहिँ हामीहरू एक सुमधुर हाम्रो सम्बन्ध हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ त्यो कुराहरू।
तर चुनौती पनि छ नि त त्योहरूलाई त।
चुनौतीको त कुरै नगरौँ, यो हाम्रो समाजमा अहिलेको 21औं शताब्दीमा पनि चुनौती भन्ने कुरालाई हामीले पुरा एउटा शब्दमा हाम्रो निहित छ, तर चाहिँ त्यो शब्दको जुन त्यो नारालाई चाहिँ हामीले व्यवहारमा उतार्न सकेका छैनौँ। चाहे म होस्, चाहे नेतृत्व अहिले चाहिँ राज्य सञ्चालन गर्ने जुन व्यक्तित्वहरू हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू, उहाँहरूले पनि सक्नुभएको छैन। मैले त्यो कुरा देखेकी छु यसमा।
तर तपाईँले यति बेला हेर्नु भएको छ नेपाल कम्युनिस्ट पार्टीको अब नेकपाको सरकार छ, तपाईँले यो रा.प्रा.पालाई कसरी समात्नुभयो?
हजुर हजुर हजुर।
जस्तो तपाईँ यदि नेकपामा भइदिएको भए या त काङ्ग्रेसमा भइदिएको भए अहिलेको तपाईँले राम्रै हात लाग्थ्यो जस्तो लाग्छ मलाई।
त्यो त अब समय परिस्थितिलाई हामी
प्रणालीमा कमजोर छ रा.प्रा.पा?
छैन, यस्तो छ, कमजोर भन्ने कुरा त्यो मानसिकता कमजोर हो। हामी घरदैलो कार्यक्रममा हामी हिँड्यौँ भने अवश्य पनि हामीलाई सहयोग गर्ने, हाम्रो विचारलाई चाहिँ साथ दिने, विचारमा विचार मिलाउने मान्छेहरू मैले धेरै थुप्रै देखिरहेकी छु। म रा.प्रा.पामा उहाँ मेरो रा.प्रा.पा भन्ने पार्टी मलाई एकदमै मेरो मन छोयो। त्यसका सिद्धान्तहरू होइन, त्यो विचारहरूलाई मैले मनन गरेँ, हेरेँ। अन्य पार्टीहरूको पनि मैले विधानहरू हेरेकी छु अलिअलि, धेरै नभए पनि। त्यो कुराले मलाई छोयो नि। म जस्तो युवा होइन, अहिले मान्छेले भन्छ सानो पार्टी यस्तो भनेर भन्छ कि, तर त्यो म मान्दैन। पार्टी सानो भन्दैन, मेरो मन त ठुलो छ नि त। हामी नेपाली जनताहरूको मन फराकिलो भइदियो भने पार्टीले हामीलाई केही फरक पर्दैन। हामीले समग्र रूपमा हामीले देशको विकासको लागि हामी भिडेका हौँ नि त। अब अहिले चाहिँ कस्तो कुरा छ भने म पार्टीमा पद पोस्टको लागि मात्रै भन्ने मात्रै हुँदैन कि, यसमा हुन त चाहिन्छ शक्ति र सत्ता भन्ने कुरा त अवश्य पनि चाहिन्छ हामीलाई, तर चाहिँ के हुन्छ भनेपछि हामीले समग्र रूपमा हामीले नितान्त हामी नेपाली जनता भएर हामीले सोच्नुपर्छ यी कुराहरू भन्ने मलाई लाग्छ।
तर माथि नै कहिले यता जाने, कहिले उता जाने, कहिले यता मिल्ने, होइन, कहिले राजा ल्याउनुपर्छ भन्ने, अब यी यो गोलमोल होइन, यो जनतालाई पनि यो झुक्क्याउने खालको जो केन्द्रीय स्तरमा तपाईँको पार्टीको अब नेताहरूले गर्नुहुन्छ, यो गर्दाखेरि अब तपाईँलाई के लाग्छ?
हजुर हजुर।
यो अलिक डिल बसे जस्तो हुँदैन तपाईँ?
नै नै, त्यस्तो त त्यो स्वाभाविक हो कि यो चाहिँ मलाई लाग्छ, किनकि यो आउने जाने प्रक्रिया त यो जहिले पनि निरन्तर हो, यो त्यो कुरालाई केही फरक पर्दैन त्यसमा।
तर तपाईँको विचार होइन, तपाईँले विचार चाहिँ सबै मैले हेरिसकेपछि एउटा आफ्नो आस्थाको हिसाबमा मान्छेले कुनै न कुनै बाटो रोज्नै पर्छ, त्यो हिसाबमा तपाईँले रोज्नुभयो।
हजुर हजुर,
तर तपाईँलाई के लाग्छ, यदि राजा आयो भने भोलि जनताले शुभ पाउँछन्?
100%। म त त्यो लेखेर राख्नुहोस्। हिजोको त्यो खालको राज संस्थाको समयलाई हेर्नुहोस् न एकचोटि। हुन त त्यतिखेरको बच्चा हुनुहुन्थ्यो होला, हामी पनि बच्चा थियौँ होला होइन, तर त्यो बेलाको समयमा हामी जनताहरू कसरी बाँचेका थियौँ, हामीले अहिलेको जस्तो स्थितिमा हामी थिएनौँ कि।
तर कर्णालीमा राजा पुगेन नि।
पुग्थे नि राजा, राजाले बनाएको संरचना हो सबै, कसले बनायो राजा नपुगेर? हुन्थ्यो नि, बिस्तारै ढिलो हुन्थ्यो, तर हामी सबै तरिकाले हाम्रो देशलाई, हाम्रो समग्र रूपमा हामी नेपाली जनतालाई एउटा पहिचान बनाउने रूपमा हामी खडा हुन्थ्यौँ कि कर्णाली पनि। तर अहिले के गरेको छ, हेलिकप्टरमा चढेर कर्णाली पुग्दैमा चाहिँ त्यो सबै भयो, त्यसलाई हामीले मान्ने, त्यसलाई हामी मान्न सक्दैनौँ होइन, हामी त्यसलाई हेर्दैनौँ पनि कि त्यो छैन।
त्यसो भए अहिलेको यो सरकार असफल,
राजा आयो भने असफल, 100% असफल हो यो। यो अहिलेको सरकार चुकिसक्यो, अहिले मात्रै चुकेको होइन, यो सुरुमै चुकिसकेको छ। के छ यिनीहरूसँग भिजन छ हेर्नुहोस्, यिनीहरूको त घर बनाउने, यिनीहरूका सात पुस्तालाई पैसा जम्मा गर्ने, अर्काको नाममा घर जग्गा खरिद गर्ने, यिनीहरूका चाहिँ नजिकका आसेपासेहरूले चाहिँ 4-5वटा घर किन्ने, यो सन्दर्भको राज्य हो यो। यसले चाहिँ भोलि जनताको लागि सुलभ बाटो घाटो, धारा, पानी, स्वास्थ्य, शिक्षाको लागि यो खालको कार्यक्रम, यो खालको राज्य यो स्थापना भएकै होइन। गणतन्त्र फेल 100%। यसले उन्मुक्ति दिलाउँछ जनतालाई भन्ने कुरा म सोच्नै सक्दैन। हामीले पनि त सोच्न सक्छ नि त।
तर सिंहदरबार त घरमा आयो नि, आएन र?
सिंहदरबार घर घरमा आएर के दियो त अहिले? ल भन्नुहोस् न, के दियो?
बाटो दियो, बाटो दियो।
बोल्न सिकायो, जे पायो त्यही बोल्न सिकायो, इज्जत बिज्जत गर्न सिकायो होइन, नकारात्मक भावनाहरू साट्न सिकायो। के सिकायो? हिजोको चाहिँ सिंहदरबारमा हुने बेलामा चाहिँ हामीहरूको इज्जत मान प्रतिष्ठा कहाँ थियो? हिजो एउटा पुलिसले संसार चलाउँथ्यो, एउटा यो जिल्लै चलाउँथ्यो, एउटा प्रहरीले मात्रै कति मान थियो, कति प्रतिष्ठा थियो उहाँहरूलाई, हामीले कति इज्जत गर्थ्यौँ। आज हेर्नुहोस् त, यहाँका मुख्यमन्त्रीका कुरा गर्नुहोस्, यहाँका चाहिँ के अरे प्रधानमन्त्रीको कुरा गर्नुहोस्, राष्ट्रपतिको कुरा गर्नुहोस्, हिजो र आजकोमा कति फरक छ होला। केही कुराहरू त आयो होला, परिवर्तन भयो, तर चाहिँ यी समग्र रूपमा हेर्दाखेरि चाहिँ हामीले हिजोकै जुन खालको एउटा राज संस्थामा हामी अडेर हामी नेपाली जनताहरूले चाहिँ केही शासकहरूले हामीलाई पेले पनि केही दुई चारजनाले मात्रै थियो कि राजाले होइन। ती कुराहरूलाई हामीले बुझ्दै जाँदाखेरिमा चाहिँ हिजोको शासकीय हामीलाई धेरै राम्रो लाग्छ। परिवर्तन गर्नुपर्छ, तर जनतालाई मारेर होइन, जनताको मर्म भावना बुझेर हामी अगाडि जानुपर्छ। त्यो कुरा खोइ त अहिले हिजो राजाले त गरेका हुने, कर्णालीको त टुप्पामा नपुगे पनि, पचास झरनाको त छेउमा नपुगे पनि होइन, हुम्लाको त्यो उसमा नपुगे पनि, तर प्रत्येक उहाँले निहाल्नुहुन्थ्यो उहाँहरूको जनताहरूलाई मसिनो मिठो नमिठो खाए पनि आफ्नै बारीको फलाएर खान सक्ने क्षमता हिजोको नागरिकलाई थियो। तर आज के छ? सुन फलाउने सपना देखाउँछ हेर्नुहोस् है। अनि बारीहरूमा चाहिँ घर घडेरीहरू अहिले चाहिँ सुरुवाती भएका छन्, अनि जमिनभरि चाहिँ कृषियोग्य जमिनलाई चाहिँ घर घडेरीमा स्थापित, अनि मान्छेको चाहिँ कहाँ छ चेतना? यही सिकाएको हो हामीले, यही सिक्नको लागि होइन त। अनि शिक्षा प्रणाली हेर्नुहोस् न कस्तो छ, स्वास्थ्यलाई हेर्नुहोस् कस्तो छ, ल हेर्नुहोस् है। यी कुराहरूलाई चाहिँ हामीले खण्डन गर्नुपर्छ, हामीले यो गर्नुपर्छ।
तर परिवर्तन त भयो नि। कर्णालीका विशेष गरेर कर्णालीका नागरिकले, हामी कर्णालीका हौँ होइन, अब कर्णालीमा हामीले सुर्खेत आउनका लागि कति लाग्थ्यो समय हुम्लाको मान्छे, तर अहिले एकै दिन आउन सक्ने त परिवर्तन त भयो नि।
हजुर। अनि सुन्नु न, हिजो पनि त त्यो हवाई त थियो नि त, तर जति तपाईँलाई सजिलो छ नि हुम्लाको व्यक्तिलाई सदरमुकाम आउन, अन्यत्र जिल्ला जान, त्यतिकै कष्ट पनि त छ होला नि। दुई चारजनाको लागि सजिलो छ त्यहाँ, तर अरू जनतालाई पनि हेर्नुहोस् के, त्यहाँको अरू जनतालाई हेर्नुहोस् न, उनीहरूको भावना बुझ्नुहोस् त्यहाँ गएर, त्यसपछि उहाँहरूले के बोल्नुहुन्छ।
त्यसो भए यति बेलाको स्थानीय सरकार, प्रदेश सरकार कोही मान्ने मन्त्री कसैले पनि काम गर्न सकेन।
सकेको पनि छैन। त्यो हामीले देख्ने कुरा होइन कि स्पष्ट रूपमा देखिएका कुराहरू हुन्। हामीले निहाल्छौँ, हामीले एक एक, मैले भने नि, हामीले प्रत्येक मन्त्रालयका प्रत्येक कुराहरूलाई, बरु स्थानीय सरकार ठिक छ, स्थानीय सरकारले केही न केही काम गर्न सक्नेछ, प्रदेश सरकार हामीलाई आवश्यकतै छैन, यो खारेज हुनुपर्छ।
भत्ता पचाउने, कार्यकर्ता पाल्ने।
भत्ता पचाउने, हेर्नुहोस् न, म भेट्न कसैलाई गएँ भने त्यहाँको त्यो सुशासन, त्यहाँको चाहिँ त्यो योग्य नागरिक उनीहरू ठहरेका छन् नि त, उहाँहरूलाई चाहिँ नि त्यो खालको त्यो व्यवहार छ कि, त्यो खालको व्यवहारलाई चाहिँ नि कसरी मैले मनमा लिन सक्छु, त्यो कुराहरू छन् नि त। हामीले पनि निहालेका छौँ, हामीलाई पनि चित्त दुख्छ। विकास प्रेमी खै नेताहरू
भनेपछि हेर्ने दृष्टिकोण नै फरक भयो हरेक मान्छेलाई।
एकदमै। उहाँहरूले भाषण हेर्नुहोस् न, अनि के अरे मञ्चमा गएर भाषण गर्दा त पुरा अनि के अरे संसारलाई देख्नु हुँदैन के, शब्दलाई मात्र निहाल्नुहुन्छ, तर चाहिँ काम पनि त त्यसरी निहाल्नु पर्यो नि। खै भिजन? अनि कर्णालीमा चाहिँ हवाई मात्रै यात्राले मात्रै, अब हवाई को कुराहरूलाई मात्रै जुनसुकै समयमा हामीले चाहिँ एउटा चाहिँ त्यो खालको रूपमा मात्रै परिणत गर्ने होइन नि त, भोलि दुर्घटना पनि निम्तिन सक्छ। ती कुराहरूलाई हामीले निहाल्नु पर्दैन। त्यसको हुम्ला त एउटा छुट्टै पहिचान बोकेको हो, हाम्रो कर्णालीको एउटा क्षेत्र, एउटा जिल्ला हो कि।
क्षेत्र
हाम्रो जति महत्त्व चाहिँ हवाईमा छ नि, त्यति महत्त्व के भन्छ त्यसलाई, पैदल होइन गाडीको यसमा छैन कि।
पैदल गाडी।
जुन महत्त्व हामीले बोकी अहो हुम्ला भनेर हामी कति खुसी हुन्छौँ, जान पाए हुन्थ्यो, यस्तो हेर्न पाए हुन्थ्यो भन्ने छ नि। जब त्यो खालको महत्त्वलाई चाहिँ हामी के भन्छ यातायातबाट हामी जान्छौँ नि, त्यसको त्यो खालको पनि ऊ जान्छ कि पछाडि फर्किन्छ कि, त्यो खालको अलिकति हुँदैन।
तर
तर जानु त पर्छ, तर चाहिँ त्यसको महत्त्व पनि त हामीले जोगाउनु पर्यो नि, विकास त विकास गर्नु पर्यो नि के।
त्यसो भएपछि तपाईँ युवा पनि हुनुहुन्छ, तपाईँको अब जिम्मा पनि आउन सक्छ, अवसर हो, तपाईँ त एकदम यो बाटोमा हिँड्दै हुनुहुन्छ।
हजुर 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 एकदमै।
यदि आयो भने तपाईँले भने जस्तै गरी परिवर्तन गर्न सकिएला?
त्यो मेरो मात्रै, मैले मात्रै सक्छु भन्ने होइन है। मैले एउटा कुरा गर्नु पर्दाखेरिमा सन्तोषी शाहीले मात्रै मैले आँट्नुपर्छ। मेरा जनताहरूसँग हामी एकताबद्ध भएर हामीले त्यो रूपमा हामी खडा हुनु पर्यो नि त। विकास असम्भव छैन, हामीले संसार हेरेका छौँ, विकास हेरेका छौँ हामीले। अनि कसरी चाहिँ त्यो देश विकसित भयो त? यस्तै हाम्रो जस्तो यो चाकरीको देश हाम्रो यो अहिले त्यो बनेको छ कि जसले चाकरी गरेको छ त्यसको घडागाडी मात्रै पिच हुन्छ, त्यसको घडागाडी कुवा खनिन्छ, धारा खनिन्छ, त्यसको त्यो चाकरीको घडागाडी स्कुल विद्यालय खोलिन्छ। हेर्नुहोस् है, अनि कसरी चाहिँ अनि हुम्लाको विकास भयो भन्नुभयो। म त्यसलाई त्यो कुनै पनि हालतले हामी स्वीकार्य छैनौँ हामी त्यो कुरामा।
अब भनेपछि अब तपाईँले अलिकति सबैलाई प्रोत्साहन गरे जे पनि हुन्छ होइन, गर्न सक्नुपर्छ भन्ने एउटा सन्देश दिन चाहनुहुन्छ होइन।
हजुर एकदमै एकदमै, हजुर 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 हजुर
अब यो कुरा गर्दै गर्दाखेरि तपाईँलाई के लाग्छ, जस्तो मैले तपाईँलाई हेर्ने नजर र तपाईँले मलाई हेर्ने नजर, कि हाम्रो नजर र दृष्टि नै फरक हो त?
हजुर,
कर्णालीका जनताको माथि उठ्न नसक्नुको कारण त्यही हो त?
त्यही हो, हाम्रो दृष्टिकोण फरक छ होइन। यहाँ चाहिँ पार्टीगत रूपमा चाहिँ मान्छेलाई हेरिएको छ। विकास भन्ने कुरा पार्टीलाई हेर्ने हो, पार्टीका चाहिँ के अरे मान्छेहरूलाई हेर्ने हो। म पनि त यो देशको नागरिक हो, म पनि त कर्णालीको नागरिक हो, मेरा कुरा पनि त सुनाइ हुनु पर्यो। मैले भनेका कुराहरू कति जायज कुराहरू पनि त छन् नि, मागहरू छन् नि, त्यो कुराहरू पनि त आउनु पर्यो त्यहाँ। अनि रा.प्रा.पाको फलानु नेत्री भन्ने बित्तिकै चाहिँ हच्किने, हामीलाई भेट्न, म भेट्न गएँ भने पनि हामीले चाहिँ त्यहाँ एकदमै हामीलाई एकदमै के भन्छ, अब त्यो पावर भन्दा पनि कस्तो भने शास्ति दिने चलन रहेछ कि।
पावरै लगाएर जानुपर्ने।
अनि म यो कुनै पनि मन्त्रीहरूलाई भेट्नुपर्ने आवश्यकता पनि मैले देखिनँ कि। हामी त एउटा भावना बुझ्न हामी पनि सपोर्ट गर्न सक्छौँ कि मन्त्री हुने बित्तिकै तिनीहरूलाई सबै कुराको ज्ञान छ? ल सोध्नुहोस् गएर, क्वेसन बनाएर सोध्नुहोस् तिनीहरूलाई, तिनीहरूलाई त्यहीँभित्रको पनि बजेटको हिसाबमा पनि उनीहरूलाई थाहा छैन। म त्यो ग्यारेन्टीका साथ भन्न सक्छु। सबै उनीहरूलाई रिपोर्ट राइटिङ हरेक कुराहरू अरूले बनाइदिएर चाहिँ ठिक्क टेबलमा पारिदिएर त्यो कुरा बोल्न त जसले पनि सक्छ, जसले पनि सक्छ, त्यो अनपढले पनि सक्छ त्यो। हेर्नुहोस्, विज्ञ मान्छे, पढे लेखेको मान्छेहरूले चाहिँ समग्र रूपमा देशलाई चाहिँ एउटा विकासको क्रममा अगाडि बढाउनको लागि एउटा योग्यता पनि चाहिन्छ।
त्यसो भए अब विज्ञ मान्छे आउनु पर्यो।
योग्यता त्यही विषयमा चाहिँ मान्छेले एउटा क्षेत्रमा चाहिँ उसले आफूलाई लगेको हुन्छ होइन। उनीहरूको त्यो धारणालाई हामीले हेर्न सकिरहेको अवस्था छैन कि अहिले। किन विदेश पलायन भए पढे लेखेकाहरू?
तर जस्तो पोलिटिकलमा अब हेर्दाखेरि योग्यता तोकेको छैन।
त्यो छैन। त्यो हामीले योग्यता नभए पनि हामीले बुझ्नुपर्छ कि योग्यता भन्नाले म यति डिग्री गर्नुपर्छ, के अरे पिएचडी गर्नुपर्छ भन्ने कुरा होइन कि त्यो पनि हुनुपर्छ।
योग्यताकै हिसाबमा हेर्ने हो भने डाक्टर बाबुराम भट्टराई पनि हुनुभएको प्रधानमन्त्री।
अब चाहिँ यो होइन, त्यो खालको माहौल पनि त क्रिएट हुनु पर्यो नि। अनि त्यो खालको माहौल उही खुट्टा तानातान गर्ने देश विकास घर बनाउनलाई त होइन नि त। हुन त अहिलेका यो गणतन्त्रवादीहरूले त घरै बनाउनलाई विकास गरेका छन् नि त, घरै बनाउनलाई मन्त्री भएका हुन् यिनीहरू होइन, त्यही हो। अनि हिजोको कुरा यो अहिलेको यो रोडहरू छ हेर्नुहोस् न कति ठाउँमा भत्केको छ, के ठेकेदार प्रणाली हो रोड? त्यो त होइन नि। विकास प्रेमीहरूलाई दिनु पर्यो के, हामीले देऊ न, हामी गर्न सक्छौँ, हामीले देखाउँछौँ हामी गरेर होइन। यस्ता यिनीहरू उहाँहरू जस्तो मान्छेहरूले चाहिँ यी कुराहरू गरेको सुहाउँदैन के। नेपाल हिजोको इतिहासमा नेपाल कति कस्तो थियो ल हेर्नुहोस् न, विश्वका मान्छेहरूले चाहिँ कसरी नेपाललाई निहालेका थिए, हाम्रो परम्परा, हाम्रो धर्म, संस्कृति, रीतिरिवाजलाई कसरी मानेका थिए, हाम्रो प्राकृतिकले दिएको हाम्रो चाहिँ यति धेरै कुराहरू छ हाम्रो देशमा। यी कुराहरूलाई चाहिँ हामीले समष्टिगत रूपमा चाहिँ यसलाई रूपान्तरण गर्न सक्यौँ। खै कसले गर्ने? अब जङ्गिनुपर्छ युवाहरू, जुनसुकै पार्टीको होस्, मलाई सर त्यसमा हामीलाई मतलब छैन। हामी सबै युवाहरू एक हुनुपर्छ। हामीलाई विकास चाहिएको, हामी सधैँभरि सन्तोषी जीवित हुन्छ भन्ने छैन, सधैँभरि प्रधानमन्त्री जीवित हुन्छ भन्ने छैन। हाम्रो पनि केही छ नि त, हाम्रो मेरो पनि केही यो यतिसम्म हामीले यो गर्न सक्नुपर्छ।
लगानी।
अझ मैले त कोही छैन, कोही छैन नि।
ओ तपाईँको आगामी योजना के छ?
अब आज आगामी योजना चाहिँ हामीहरू उठ्छु, अबकोमा उठ्नुपर्छ।
यो निर्वाचनमा तपाईँ उठ्नुहुन्छ?
अब केही नहुँदा त मलाई टिकट दिएको थियो भने चाहिँ अब त हामी फेरि सङ्गठन विस्तारमा लाग्छौँ। सुरुमा त हामीले जनता प्रेमी हुनु पर्यो नि त, सङ्गठन थिएन। अब म चाहिँ कर्णालीको सबै जिल्लामा जान्छु, प्रत्येक जिल्लामा गएर मैले भावना बुझ्छु, उहाँहरूको विचारहरूलाई सुन्छु होइन। उहाँ अब त सजिलो छ नि हामीलाई। अहिलेको सरकारले चाहिँ के दियो होइन, दुई मुठी चामल राहत दिएर त कहिले पनि त्यसको विकास हुँदैन, त्यो व्यक्तिको मानसिकता परिवर्तन हुँदैन।
हुँदैन।
त्यसले गर्दाखेरि अब हामीले त्यो साट्नको लागि म अवश्य पनि जान्छु र सङ्गठन विस्तार गर्छु। उहाँहरूले पनि हाम्रो सिद्धान्तलाई अवश्य पनि रुचाउनेछ भन्ने मैले आत्मसात गरेकी छु।
भनेपछि अब फिल्डमा उत्रिनुहुन्छ।
फिल्डमा उत्रिन्छु र भएका जुन पनि सरकारका गतिविधिहरूलाई निहाल्ने काम हुन्छ र निहाल्ने काम मात्रै होइन, त्यहाँ चाहिँ राम्राकालाई समर्थन पनि गर्ने हो।
राम्रा काम
भोलि यदि त्यो खण्डमा
होइन, राम्रा कामलाई लुकाउने, नराम्रा कामलाई ल्याउने।
ल्याउने, भोलि त्यो खालको हामी उत्रिन्छौँ। त्यसमा त्यहाँ के भन्छ त्यसलाई, ज्याक लगाउने के हुन्छ नि, त्यो खालको पावरको कुराहरू चाहिँ यसमा चल्दैन।
पावर।
पुलिस प्रशासन हेर्नुहोस् कति फितलो छ अहिले। हिजोको सरकार र आजको सरकारमा त्यसै आकाश पाताल फरक छ नि।
तर सरकारले त गर्यो नि त धेरै धेरै हत्याराहरू 10-12 वर्ष पहिला फरार रहेका अभियुक्तहरू पक्राउ गर्यो है। अब तपाईँको विभिन्न हेर्नुहोस् धेरै काण्डै काण्ड मच्चायो, तर सरकारले पनि त सफलता धेरै भयो नि त अहिले बिचमा त।
त्यो हजुरहरूलाई लाग्न सक्छ, प्रत्येक नेपाली जनताहरूलाई यी कुराहरूले रुवाएको छ। हिजोको चारजना अभियुक्तहरूलाई पक्राउ गर्यो होला यसले, तर आजका चाहिँ हजारौँ अभियुक्तहरूलाई कहाँ फालेको छ त? शरण त लिएको छ नि त। ल हेर्नुहोस् न यहीँ कति छ, कति हत्यारा। हिजो राजाको पालामा त्यस्तो थियो? हाम्रो संस्कार, हामीले हाम्रो संस्कारभित्र हामी रहेको बेलामा कति इज्जत थियो, कति प्रतिष्ठित, हामी आमा बाबुलाई कति कदर गर्थ्यौँ हामीले, भाइ बहिना आफन्तहरू हरेक ठाउँमा कार्यालयहरूमा कति प्रतिष्ठित, कति इज्जत थियो कि सबैको थियो। तर चाहिँ अहिले हेर्नुहोस् त कस्तो छ हालत। अहिले जानुहोस्, एउटा मन्त्रालयमा जानुहोस्, उहाँहरूको वस्तुगत के भन्छ त्यसलाई, एउटा स्थिति पत्ता लगाऊ हेर्नुहोस्, त्यसमा पनि थाहा पाउनुहुन्छ कि अहिले कुर्सी मात्रै हाम्रो लागि ठुलो कुरा होइन। कुर्सीमा बस्नु मात्रै हामी त्यो खालको व्यक्तित्व होइन। हामीसँग त्यो विचार आउनु पर्यो, त्यो पोखिनु पर्यो विचार होइन। कति नेगेटिभ हाम्रो समाज छ, कति नेगेटिभ हाम्रो राज्य छ, अनि कसरी सम्भव छ? अनि त्यसैमाथि चाहिँ यिनीहरू परिवर्तन गर्छौँ हामी। हिजो परिवर्तनको नारा लगाएर 52 सालमा चाहिँ के अरे सुरु भएर चाहिँ लागेको यो हिंसात्मक द्वन्द्व होइन, अनि 62 63मा आन्दोलन गरेर अनि कहाँ कहाँ पुग्नको लागि आन्दोलन गरेको थियो, हिंसा त्यो द्वन्द्व माओवादीहरूले निम्ताएको थियो त। त्यो पनि त हामीले हेर्नु पर्यो नि त, कहाँ जान हिँडेका थियौँ र आज हामी कहाँ छौँ, ल हेर्नुहोस् है कहाँ छौँ। अनि अब त्यो आम जनताले, आम नेपाली जनताले त्यसको चाहिँ समीक्षा गर्ने कि नगर्ने भन्ने कुरा छ कि यसमा गर्नु पर्यो नि। हामी त मतदाता हो, अब त हामीले मतदाताहरूले सोच्नुपर्ने कुरा हो त्यो। भोट भन्ने कुरा चाहिँ एउटा भोट हाल्नको लागि मात्रै त्यो खालको परिवेश होइन।
भोट त एउटा हाम्रो राज्य सञ्चालन गर्नको लागि, राज्यको भाग्य, जनताको भाग्य उदाउनको लागि यो खालको एउटा भोटको निर्माण गरिएको हो। यहाँ चाहिँ त्यसै पैसा बेचेर चाहिँ किनेर, भोट किनेर आज जुन सत्तामा जुन कब्जा गरेका छन् नि, त्यो दिन पनि हामीले हेर्छौँ। हामीले हेर्नु पनि पर्छ, देख्नु पनि पर्छ। हिजोको जुन खालको परियोजनामा चाहिँ राज्य चलेको थियो र आज हामीले नसोचेको कुराहरू आज हामीले देशमा देखिरहेका छौँ, होइन? त्यो कुराहरू छ। जस्तो कि अहिले हामीले हिजो चाहिँ जङ्गलमा दुईटा हतियार समातेर छापामार शैलीमा चाहिँ दौडिरहेका जुन खालका युवाहरू थिए, आज तिनीहरूले सत्ता कब्जा गर्छन् भन्ने कुरा हामीले विश्वास गरेका थियौँ। हामी नै भाग्थ्यौँ नि, लुक्थ्यौँ नि उनीहरू देख्यो भने, होइन? आज तिनै सत्ता कब्जा गरेर बसी देशलाई चाहिँ नि बेचिरहेको अवस्था छ अहिले। हिजो जस्तो राजा हुने बेलामा त कुनै पनि देश, नाला, जमिन कुनै बिक्री भएको थियो? थिएन नि त। अहिले त्यो खालको भावनाहरू, त्यो खालको परिवेशहरू, यी कुराहरू चाहिँ यसमा आइरहेको छ। तर चाहिँ मैले के देख्छु भनेपछि हजुर अब सबैले भन्छन् राजसंस्था आउँछ होला र भनेर क्वेसन गरिरह हुन्छन्। हिजो पनि यो सत्ता आउँथ्यो होला र भन्ने हामीले पनि त क्वेसन गरेका थियौँ नि। त्यो चक्र हो, चक्र हो, चक्र हो, एक न एक दिन उदाउनु पनि पर्छ।
त्यसो भएपछि
यो भारलाई हामी थेक्न सक्दैनौँ। त्यसको लागि हामीले अपरिहार्य राजसंस्था ल्याउनुपर्छ। राजसंस्था पनि हिजोको जस्तो होइन कि अब केही परिवर्तनशील हामीले राजसंस्था राख्छौँ, ल्याउनुपर्छ, जनताले ल्याउनुपर्छ।
परिवर्तन।
राजाले अट्याक गर्ने भए त 100% उहाँले गर्न सक्नुहुन्थ्यो नि त, तर त्यो कुरा छैन। उहाँले एकदमै भावना, विचार, जनतालाई बुझ्नुहुन्छ, माया गर्नुहुन्छ, देशलाई बुझ्नु भएको छ, उहाँले देशलाई माया गर्नुहुन्छ। माया छ त सिर्फ राजालाई मात्रै छ देशको माया। मैले देखेको कुरा परिवर्तन भन्ने कुरा अवश्य पनि हुन्छ, 2-4 वर्ष हो, गर्नुहुन्छ। उहाँहरूलाई हिजो चाहिँ त्यो अवस्थामा भएका व्यक्तिहरू थिए, आज चाहिँ राज्य सञ्चालन गर्न पुगेका छन् भनेपछि केही कुरा कमाउन्, त्यही त होला नि, कमाउनकै लागि आएका हुन्। विकास गर्ने भए त खै त अहिलेसम्मको वीरेन्द्रनगरको कुरा गर्नुहोस् के, राजधानी हो यो, यदि यो सङ्घीयको राजधानी हो भनेपछि आज यो राजधानीको यो बिचमा हेर्नुहोस्, बजार परिक्रमा गर्नुहोस्, त्यहाँको फोहोर व्यवस्थापनका कुराहरू छन्, अनि हरेक व्यवस्थाका कुराहरूलाई चाहिँ कति कसरी छोडेको छ छाडा, ल हेर्नुहोस् है।
त्यसो भएपछि अब तपाईँले अन्तिममा जाँदा जाँदै केही भन्नै पर्ने कुराहरू केही छुट्याएको छ?
त्यस्तो केही छैन। हामीले अब कुरा गर्ने क्रममा चाहिँ कुराहरू आउँछ। अब सबै कुरा अहिले सबै कुराहरू अझै बाँकी छन्, धेरै कुराहरू आउनु पनि बाँकी छ, देख्न पनि बाँकी छ, हामीले निहाल्नु पनि छ। अहिले भएका कुराहरूलाई मात्रै हामीले त्यो विचारहरूलाई पोखेको।
हस्, कार्यक्रममा समय दिनुभयो त्यसका लागि म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु।
एकदमै हजुरलाई पनि एकदमै धन्यवाद। आफ्ना विचारहरूलाई मनभरिबाट, मनबाट पोख्ने एउटा चाहिँ यो प्लेटफर्म दिनुभएकोमा एकदमै स्मार्ट कर्णाली न्युजलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।